Selalu memapahku di setiap ragu, di jalan dunia mencari yang terlebih bersama kesetiaanmu untuk mengusap peluhku.
Hello guys, welcome to the Perfect Solution Unisex Hair and Beauty Salon. आज तपाईँहरूलाई म देखाउँछु सेल्फ मेकअप विथ स्मोकी। स्मोकी के हो?
Eye.
Yes.
Smoky eye.
Smoky I देखाउँछु, फुल प्रोसेस देखाउँछु। हाम्रो मोडल हुनुहुन्छ गङ्गा नापित फ्रम हाँडीगाउँ। रेडी हो?
Yeah.
ल है त। अब फर्स्टमा के हो?
फर्स्टमा मोइस्चराइजर।
सिटिएमपिएन।
ए, सिटिएम, सिटिएम।
सिटिएमपिएन थाहा होला नि फेरि ब्युटिसियनहरूलाई त, सिटिएमपिएन भने।
म फुल फर्म भनौँ?
बिगिनरहरूलाई चाहिँ के हो भन्दाखेरि भन्नु त सिटिएमपिएन।
सी भनेको क्लिन्जिङ, T भनेको टोनर, M भनेको मोइस्चराइजर, P भनेको प्राइमर, एन भनेको Sunblock.
Yes. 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 Nourishing. Nourishing sunblock हुन्छ नि त्यो, त्यही हो। ल अब स्टार्ट गरौँ है त ब्लग। रेडी? यस,
हजुर।
तिमीले के गर्यो बिहान?
सिटिएमपी।
एम गरिसक्यो, पी बाँकी छ। पी प्राइमर लाउँछ यहाँ अब। प्राइमर, प्राइमर।
टावल छैन?
प्राइमर लाउनुपर्छ एकछिन।
टावल
टावल यहाँ बेर छ। फुल्ली स्टेप वाइज जान्छौँ, एक एक कुरा नछोडिकन देखाउँछ अब तपाईँहरूलाई हामी सर्लक सर्लक। अब प्राइमर हामीले लगाइसक्यौँ फेसमा। अब युज गर्छौँ हामी एलेगलको आइब्रो है त। जुन आइब्रोको सेप छ नि त्यसलाई मात्रै फिनिसिङ दिने, धेरै नाटक गर्नु पर्दैन। अब छैन भने चाहिँ अब बनाउने हो होइन, अब के गर्नु। अब छ भने चाहिँ सेम फिनिसिङ दिनुपर्छ है। फिनिसिङ चाहिँ सेम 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 आइब्रोलाई फिनिसिङ दिने। सुरुमा लाउँदा चाहिँ यो आउटर भागबाट आउनुपर्छ है। आउँदै आउँदै माथि माथि जाने। अब अगाडिको भागमा आउँदाखेरि यसो चोपेर लात्तै दिने होइन, भएकोलाई पनि पुस्ने अनि ब्रस मात्रै खेलाउने है। ब्रस मात्रै खेलाएपछि के हुन्छ भन्दाखेरि यसमा फेड भएको देखिन्छ क्या, जुन यो नेचुरल टाइपको नै देखिन्छ। यसमा चाहिँ हामीलाई बनाउनु पर्ने भनेको नेचुरल टाइप नै हो। यसमा जस्तो छ त्यही अनुसारलाई फिनिसिङ दिने, अलिकति भोल्युम बढाउने काम मात्रै। ब्रसमै भएको पनि अलिअलि लाग्छ, नत्र छैन भने पनि यसरी लिने अनि पुस्ने होइन, अनि ब्रसमा अलिअलि भइहाल्छ, अनि त्यही खेलाउने। यसलाई भन्छ आइब्रोको भोल्युम बढाएको है।
अब मास्टर फिनिसिङ हान्नै बाँकी छ नि अझै। भर्खर त आइब्रो बनायो, कटिङ गरेर टक्क होइन, देखाउनु पऱ्यो नि टक्क तपाईँहरूलाई। स्टेप वाइज स्टेप वाइज सिकाउँछु सब टाकटुक मजाले। अब हामी कन्सिल गरौँ। कन्सिलर गर्दाखेरि जहिले पनि स्किन टोनभन्दा एक स्टेप माथिको कलर युज गर्दाखेरि चाहिँ त्यसमा हाइलाइटिङ हुन्छ कि, जुन आइब्रोलाई हाइलाइटिङ गर्ने काम गर्छ त्यसले चाहिँ। अनि तपाईँको स्याडो खेलाउँदाखेरि पनि एकदम क्लियर स्याडो देखिन्छ है त। यो मैले एक स्टेप उसको स्किन टोनभन्दा एक स्टेप माथि लिएको छु। यो चाहिँ प्र्याक्टिस बेसको हो यो होइन, नर्मली भिडियो बनाउने बेलामा मात्र तपाईँहरूलाई यो मैले देखाएको, तर मैले पार्लरमा युज गर्दाखेरि चाहिँ, मेकअप गर्दाखेरि युज गर्दाखेरि चाहिँ तपाईँले यो क्रेलोनको युज गर्छु म चाहिँ है। तर अहिले चाहिँ प्र्याक्टिस बेसको लागि मैले तपाईँहरूलाई देखाउनुको लागि यो युज गरेँ त। कन्सिल गर्दाखेरि यसको यो एकदम स्ट्रेट बनाउनु पहिला सुरु आफूले, त्यसपछि लेभलिङ दिन्छ है त।
Karena lemahnya nyaliku, tetapi kehebatan kasih-Mu untuk melibas segala suntuk di hati. Aku yang mulai mengerti.
अब हामी स्याडोको लागि जाउँ। स्याडोको लागि जाँदाखेरि अब यहाँ ठ्याक्कै मैले अघि भने जस्तै स्किन टोनभन्दा एक लेभल टोन ब्राइट उज्यालो है, स्किन टोनभन्दा एक लेभल ब्राइटको टोन गर्नुपर्छ।
Aku yang mulai mengerti adanya sesuatu yang tersembunyi yang
घरमै बसी बसी मजाले तपाईँहरूले मेकअप आफैले यो भिडियो हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। इजी छ, केही गाह्रो छैन, फेस पेन्ट मात्रै हो। जस्ट मेकअप के हो भन्दाखेरि चाहिँ तपाईँको जुन स्किन बेस टोन हुन्छ नि, त्यसलाई अलिकति फिनिसिङ ग्लो, अलिकति फ्ललेस बनाउने काम मात्रै हो। अनि फोटोग्राफीमा अलिकति वाउ आउनु पऱ्यो नि त, कम्पिटिसनको जमाना छ, फेरि राम्ररी त देख्नै पऱ्यो। अब कन्सिलर गरेपछि सेम पाउडर बेसको जुन यो के अरे कन्सिलरको जुन कलर बेस सेम छ त्यही सेम बेसको मैले चलाएँ। यसरी रब गर्नुभन्दा नि यसरी ब्रसले ट्याप गर्नुहोस्, यो कन्सिलर अलिकति सेट हुन्छ यसमा, अनि तपाईँको स्याडो बनाउने बेलामा लतपतिँदैन। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई स्मोकी I बनाएर देखाउँछु है। स्मोकी I बनाउँदाखेरि यो आउटर कर्नरबाट यसरी ल्याउनु, धेरै बाहिर पनि जानु भएन। कलर तपाईँहरूले जुनै पनि खेलाउन सक्नुहुन्छ, जुनै पनि तपाईँहरूलाई इच्छा लागेको जुन कलर पनि तपाईँहरूलाई कुन मन लाग्छ यही कलर खेलाउनुपर्छ भन्ने छैन। यो चाहिँ मैले डार्क चक्लेट कलर ल्याएँ अहिले। यसरी बिस्तारै बिस्तारै ब्लेन्ड गर्दै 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 ब्रसले ब्लेन्ड गर्दै गर्दै सबै आइब्रोको आइस्याडोको यो जुन छालामा मजाले ब्लेन्ड गर्ने, तपाईँको लङ टर्मसम्म टिक्छ यसरी गर्नुभयो भने। स्मोकी I बनाउँदाखेरि यो आउटर कर्नरमा तपाईँको एकदम डार्क हुन्छ है कलर सेट चाहिँ, यहाँबाट यसरी डार्क हुँदै यहाँबाट यसरी फेड हुँदै हुँदै माथिसम्म जान्छ है। फेरि थप्ने यतापट्टि। अब तपाईँले फेड बनाउँदा, कलर फेड बनाउँदाखेरि अब माथि जानु पऱ्यो भने ब्रसलाई पुस्ने, त्यही कलर लिनु भएको छ भने ब्रसलाई पुस्ने, यसरी मजाले ब्रसलाई पुस्ने। अनि जुन यो लाइनिङ छ नि स्याडोको लाइनिङ हो, त्यही स्याडोको लाइनिङबाट मात्रै ब्लेन्ड गर्दै गर्दै माथि माथि लाने है त। हेर्नुहोस्, हल्कासँगले ब्रस हल्का घुमाउने, हल्का हल्का खेलाउने, यसरी यसरी राउन्ड खेलाउनु भए पनि हुन्छ। राउन्ड खेलाउँदै खेलाउँदै अगाडिको लाइन पनि यसरी हेर्नुहोस् है त, योभन्दा यो कलर फेड भइसक्यो है। फेड बनाउँदै लाने स्मोकी टाइपले, जस्तो हुक्का तान्दाखेरि फु गर्दाखेरि धुवाँ पनि हराउँदै हराउँदै जान्छ नि, हो त्यस्तै हो, सेम प्याटर्न त्यही हो, ल तरिका त्यही हो। तर हुक्का तानेर उडाएको जस्तो त उड्दैन यो, यसलाई यसरी ब्रसले घुमाउनु पऱ्यो, यसरी सुई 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 यसरी होइन। यो माथि माथि लाने, अब हल्का माथि माथि जाँदाखेरि चाहिँ तपाईँको ब्रस चाहिँ एकदम हल्का हल्का छुवाउने मात्रै, खेलाउने मात्रै, यसरी यसरी यस खेलाउने, माथि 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 कुदाउने। अनि तपाईँको यो स्मोकी I चाहिँ ठ्याक्कै यो स्मोकीको यो स्याडो चाहिँ ठ्याक्कै आइबलको सेपबाट हराउनुपर्छ, आइबलको सेपबाट माथि देखिनु भएन है, आइबलको सेपबाट ठ्याक्कै हराएर यो जुन यो स्याडोको यो कलरको टोन छ नि त्यसमा मिल्नुपर्छ है। अब यतापट्टि पनि सेम त्यही गरौँ। तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नुपर्छ घरमै पनि होइन, प्र्याक्टिस नगरिकन हुँदैन, प्र्याक्टिस नगरिकन हुँदैन यो। सेम तरिका यता पनि ब्रस हल्कासँगले खेलाउँदै खेलाउँदै माथि माथि लाने यसरी है। अनि यता पनि सेम आइबलको सेप, जुन यो आइबलको यो जुन आँखाको गोलो भाग हुन्छ नि हो त्यहाँसम्म आएर तपाईँको यहाँबाट कलर माथिको यो कन्सिलरको कलरसँग मिल्नुपर्छ है। जस्तो कि मैले अब यो कलरलाई खेलाउँदै खेलाउँदै यसरी हराएर लगिरहेको छु। अब हेर्नुहोस् हरायो कलर, यहाँ माथिसम्म आउँदा हरायो कलर, कलर गाभिसक्यो है। अब यता पनि त्यस्तै गरौँ। ब्रस एकदम हल्का खेलाउनुपर्छ, एकदम हल्का। यहाँभन्दा यो इनर लिडभन्दा भित्र के अरे बाहिर यसरी बाहिर आउनु भएन है, तपाईँ एकदम लाइनमै बस्नु पर्यो। रोडमा त्यो रोडको लाइन हुन्छ त्यो क्रस गऱ्यो भने गयो त 1500 सर्लक्कै हो। यसमा पनि 1500 गयो। नर्मली तपाईँले सर्भिस गर्नुभयो भने जान त जाँदैन, टाइम चाहिँ जान्छ, गर्नु त गरिन्छ, फेरि मेटेर गर्नु सकिन्छ। तर त्यसरी जानुभन्दा पनि पहिल्यै पर्फेक्सन आफू एकदम practice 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 गरेपछि खतरा हुन्छ अहिले। फेरि यसलाई फेरि कलर टचअप गरेर लैजाउँ मुनिबाट। फेरि यो स्मोकी आईमा यो तपाईँको यो मुनिको भाग अझै डार्क हुन्छ है, त्यही भएर फेरि टचअप गर्नुपर्छ यसलाई। टचअप गरेर फेरि कलर खेलाउँदै माथि लाने।
Pelukku. Menghadapi peranan menjadikan aku tiada pernah puasku merengkuh bumi yang selalu dituntut oleh sekitarku, hingga aku menjauhimu karena lemahnya nyaliku. Tetapi kehebatan kasihmu untuk melibas segala
अब मैले ब्रस चेन्ज गर्छु। यो चाहिँ ब्लेन्डर ब्रस अर्को ठुलो खालको, यसले ब्लेन्ड गर्नु चाहिँ अलिकति मजाले सजिलो हुन्छ।
sesuatu yang tersembunyi yang selalu menyala di hati, setia menemaniku. Sejatimu, sejatiku.
अब यहाँनिर मैले लाउँछु हाइलाइटर। अब तपाईँले यहाँनिर आउँदाखेरि कतिपयले भन्नुहोला यसले टेप किन लाएन भनेर। टेप लाउँदा पनि हुन्छ, टेप नलाउँदा पनि हुन्छ होइन। अरू भिडियो हेर्दाखेरि तपाईँहरूलाई टेप लगाएको देख्नुभयो होला यसमा चाहिँ, तर म चाहिँ यसमा वेट टिस्युले कट गर्छु पहिला सुरु, अनि त्यहाँबाट कन्सिलरले फिनिसिङ निकाल्छु है त। यसरी तपाईँको यो आउँदाखेरि चाहिँ यो ठ्याक्कै यो जुन गाजलको यो इन्ड छ नि, आउटर लिड, यसले सर्लक्क यसरी तान्ने है। अब उतापट्टि पनि सेम त्यसरी नै तान्नुपर्छ।
एङ्गल तपाईँको बराबर हुनुपर्छ पहिले सुरु नाप्ने पुस्नुभन्दा अगाडि, अनि यसलाई पुस्ने यसरी। यसरी सफा गरिसकेपछि तपाईँले कन्सिलर लाउनु भयो भने यहाँनिर एकदम राम्रो फिनिसिङ देखिन्छ। कन्सिलर गर्दा सेम I shadow जुन कन्सिलरले गर्नुभयो त्यसैले यसरी कन्सिलर गर्नुभयो। अब यो हेर्नुहोस् अघिको भन्दा कस्तो दामी देखेको छ। यो साइडबाट एङ्गल हेरौँ, जुन यो कन्सिलर यो धार छ नि, अब यसले गर्दाखेरि अझ पनि दामी देखिन्छ। अब उतापट्टि पनि सेम त्यस्तै। टेप राखेर गर्दा पनि हुन्छ, तपाईँहरूले पहिले सुरु टेप राखेर पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस्, यसरी गर्नुपर्छ भन्ने पनि छैन, जस्तो सजिलो त्यस्तै। लगभग लगभग स्मोकी I स्याडोको स्याडो कम्प्लिट भयो। अब यसमा गाजल मस्काराहरू लगाएपछि यो आँखाको रूप नै चेन्ज हुन्छ है त। अब गाजल लगाउँ है त। गाजल त नर्मली जसलाई पनि लाउन आउँछ, मेकअप बनाउन नआए पनि होइन, यो गाजल त सिम्पल प्र्याक्टिस भइरहन्छ नि।
Padamu yang telah lama sembunyi di hati, yang selalu memapahku di setiap ragu, di jalan dunia menjadi yang terlebih, bersama kesetiaanmu untuk mengusap peluhku.
अब हामी लाउँछौँ मस्कारा। आइल्यासेसमा भोल्युम राम्रो छ भने मस्कारा मात्र लाउँदा नि हुन्छ, नत्र तपाईँको डुप्लिकेट ल्यासेस ग्लु गरेर त्यसमा राख्दा पनि हुन्छ।
Sekitarku hingga aku menjauhimu karena lemahnya nyaliku, tetapi kehebatan kasihmu untuk melibas
यदि कसैको हात काम्ने समस्या छ भने तपाईँले यसरी ब्लक गरेर पनि लाउन सक्नुहुन्छ है। यसरी ब्लक गऱ्यो अनि यसरी हात काम्दाखेरि त तपाईँको फेरि त्यहाँ माथि स्याडो मात्र लाग्यो, लागेपछि मेहनत खराब होइन, यसरी लाउन पनि सक्नुहुन्छ। यो अर्को एउटा मास्टर टेक्निक, थाहा नहुनेहरूलाई, थाहा हुनेहरूलाई त अब थाहा छँदैछ होइन, थाहा नहुनेहरूलाई चाहिँ स्याडोमा नलागोस् भनेर यो मस्कारा लाउने तरिका सिकाइदिएँ मैले। यो मस्कारा लाग्यो। अब हेर्नुहोस् आँखाको फाइनल लुक कस्तो छ, आइब्रो सेड र I shadow smoky I. मन पऱ्यो भने कमेन्ट, लाइक, सेयर गर्नुहोला। अब तपाईँहरूलाई म फुल फिनिसिङ गरेर एकैचोटि भिडियो देखाउँछु है त। यो चाहिँ स्मोकी I स्याडोको भिडियो तपाईँहरूलाई मैले बनाएर देखाएँ। अब फुल मेकअपको फिनिसिङ हेरौँ है। Here the final look मेकअपको। हेर्नुहोस् तपाईँहरूलाई कस्तो लागिरहेछ मेकअप। यो हेयर स्टाइलिङ लेयर कट थियो, लेयर कटमा मैले आउट कल गरेको छु है। यता पनि सेम त्यस्तै। कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? मन परेमा लाइक, सेयर, कमेन्टमा भन्नुहोला। र चाँडोभन्दा चाँडो 1000 सब्सक्राइबर पुग्यो भने म तपाईँहरूलाई फुल युट्युब मार्फतबाट र टिकटक मार्फतबाट पनि कामको बारेमा आफ्नो एक्सपिरियन्सको आफ्नो टेक्निक तपाईँहरूलाई सेयर गर्ने मौका पाउँछु कि भन्ने आशा गर्दछु है। ल भएर त।
Sejatimu.
Sesuatu yang tersembunyi yang selalu menyala di hati, setia menemaniku. Padamu yang telah lama.